देशव्यापी रूपमा आजदेखि 21 गतेसम्म शहीद सप्ताहको रूपमा मनाइरहेका छौँ र जसरी पञ्चायतका विरुद्धमा झापा आन्दोलन भएको थियो, झापा आन्दोलनमा 2029 साल फागुन 21 गतेका दिन हाम्रो कृष्ण खुइकेल लगायतका टिमहरूले झापा र इलामको सिमानामा सुखानी हत्याकाण्ड भएको थियो। त्यही दिनलाई समेटेर आज हामी 14देखि 21 गतेसम्म शहीद सप्ताहको रूपमा मनाएका छौँ। आज बलिदान दिवसको दिनमा आज हामी यहाँ उपस्थित भएका छौँ। सम्पूर्ण विद्यार्थी साथीहरूलाई धन्यवाद दिन चाहन्छु, पत्रकार मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। जसरी हाम्रो दिलबहादुर रम्तेल उहाँ गोर्खा जिल्लामा जन्मिनुभएका महान व्यक्ति, जुन एउटा कलकलादो उमेरमा हुनुहुन्थ्यो, जुन एउटा फुल फक्ने अवस्थामा हुँदै हुनुहुन्थ्यो, बालक हुनुहुन्थ्यो, उहाँ हुर्किन नपाउँदै जुन फुल चुडियो त्यही दिन आज हो। जुन जनयुद्धको एउटा चरम रूपमा एउटा खालको गतिविधि अगाडि बढ्दै थियो, एउटा सूर्योदय जनज्योति स्कुलको प्राध्यापक वीरबहादुर गुरुङलाई गिरफ्तार गरी उहाँलाई ल्याउँदै गर्ने बेला उहाँ सहित अर्को एकजना शिक्षक सहित उहाँलाई गिरफ्तार गरी ल्याउँदै गर्ने बेला विद्यार्थीहरूले किन हाम्रो गुरुलाई, हाम्रा शिक्षकलाई गिरफ्तार गर्यो भनेर विरोध गर्दै गर्ने बेला त्यो बेलाका शासक, त्यो बेलाका प्रहरी प्रशासनबाट अन्धाधुन्द गोली चलाई दिलबहादुर रम्तेल लगायतका विद्यार्थीहरूलाई हत्या गरियो र अन्य विद्यार्थीहरू उपचारपछि सन्चो हुनुभयो, तर दिलबहादुर रम्तेलको शहादत भयो। त्यही बमोजिम हाम्रो तत्कालीन हाम्रो सङ्गठन अखिल क्रान्तिकारीले 54औं राष्ट्रिय सम्मेलनबाट उहाँलाई चाहिँ दिलबहादुर रम्तेल 14 गतेको दिनलाई बलिदान दिवस भनेर घोषणा गर्यो। त्यही बमोजिम हामी निरन्तर रूपमा हामी विद्यार्थी सङ्गठनले बलिदान दिवसको कार्यक्रम मनाउँदै आएका छौँ र त्यही बमोजिम आज देशव्यापी रूपमा सबै ठाउँमा बलिदान दिवसको कार्यक्रम भइरहेको छ। आज त्यही अनुसार हामी दाङमा गरेका छौँ। हामी साँच्चीकै हामी महान शहीदहरूले देखाएको बाटोमा हामी निरन्तर लागिरहेका छौँ। त्यही महान शहीदहरूले गरेको योगदानको आधारमा आज हाम्रो देशमा कम्युनिस्टमय देश बनेको छ। सबै तहको सरकारहरू आज कम्युनिस्टको सरकार बनेका छन्। यो महान शहीदहरूको मुख्य योगदानका कारण आज हामी त्यही आधारमा हामी अगाडि बढिरहेका छौँ र त्यही अनुसार हामी आज अनेरास्ववियू आफ्नो गतिविधि अगाडि बढाइरहेको छ र हामी सरकारका राम्रा कामहरूलाई हामी प्रचारात्मक रूपमा गरिरहेका छौँ। सरकारका गलत कामप्रति हामी सचेत बनाइरहेका छौँ। सरकारलाई हामी निरन्तर खबरदारी गरिरहेका छौँ। हामी यो देशको निम्ति, यो राष्ट्रियताको निम्ति, अखण्डताको निम्ति हामी अनेरास्ववियू सधैँभरि आफ्नो भूमिका निभाइरहेको कुरा सबैले जगदार भएको कुरा राख्न चाहन्छु र आज म धेरै कुरा नराखिकन यस कार्यक्रममा उपस्थित सम्पूर्ण विद्यार्थी साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र फेरि पनि हाम्रो सप्ताहव्यापी हाम्रो कार्यक्रम छ, फेरि पनि हामी सरसल्लाह गरेर हाम्रो कार्यक्रमहरू अगाडि बढाउनेछौँ र हामी निरन्तर हाम्रो शहीदहरू देखाएको बाटोमा अडिग भएर अगाडि बढ्नेछौँ भन्ने कुरा राख्दै उपस्थित सम्पूर्ण हाम्रो पार्टीका नेता लगायत सम्पूर्ण अग्रज व्यक्तित्वहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आजको दीप प्रज्वलन कार्यक्रम यहीँ सम्पन्न भएको घोषणा गर्छु। धन्यवाद। लाल सलाम।